तल चाहिँ यस्तो दामी रहेछ कि यति बेला आइपुग्यो है। बाले लुङ्गी उचाल्दै हिँड्नुहुन्छ शिव तलको यस्तो दामी रहेछ, तल पनि देखेँ नि उतातिरको बबाल शिवजी। सबैजनालाई दर्शक नमस्ते, स्वागत छ है मेरो नयाँ भिडियो भ्लग एपिसोडमा। सबैजनालाई स्वागत छ। आज हामी फेरि पोखराको के भन्छ अरे शिव मन्दिरको डाँडाको पुम्दिकोट जाँदैछौँ है। के हुन्छ बाटोबाटै देखौँ। सर जाँदैछौँ यति बेला पोखरा बेलुकाबाट हिँडिसकेका छौँ। रमाइलो छ, स्वर्गतर्फ जाँदैछौँ है। अब हामी माथि डाँडामा पुगेको रमाइलो रहेछ हौ यो ठाउँ त। भ्लगमा हेर्दा त रमाइलो हुन्छ क्या हो। थोरै बाटो चाहिँ मिस्टेक भएछ, हामी फेरि गाडी टर्न गर्दैछौँ। अगर तपाईँबाट पोखराबाट आउँदै हो भने ठ्याक्कै यो चोकबाट मस्तिर जाने है, यो उकालो हानेर जाने। मजाले बबाल उकालो चढ्दै यस्तो उकालो छ, बल्ल देख्न सकिन्छ है हामीले। नजर चाहिँ बबाल दामी छ। पोखराको यही हो। यत्रो गाडी आएको ड्याङ है, बाटो छेकिन्छ अनि गयो। अब हामी चाहिँ ओहो हेरौँ है एयरपोर्टतिर के हो यस्तो धुवै धुवा भएको छ। ल आमासँग पनि भेट्न आउनेको हिजो हुँदैछ यति बेला है। यस्तो दामी छ कि यो धेरै उकालो हुँदैछ, उकालोमा चाहिँ ट्राफिक हुने रहेछ कि एकदम धेरै जाम, गाडीको यस्तै लर्को है। अब यो गाडी उठाउन नसकेर बाबले सोचाएको कति हो त्यहाँ नजरै अलग छ पोखराको। ए जो एकदम बबाल छ है, बबाल बबाल दामी। अब हेर्नुहोस् त पोखरा यो तल त्यो हेर्नुहोस् त उता कति बबाल है। हामी सुर्खेर जाँदैछौँ, राइडमा हुनुहुन्छ सोमबहादुर, उहाँले एकदम दामी राइड गरिरहनु भएको छ। पारी पारीको डाँडा काँडा हेर त पारी पारीको है। ओ के हो यति बेला हामी छोरेपाटनबाट सिधा सिधा उकालो निस्केर कहाँ हो कहाँ हो थाहा छैन आइपुग्यो। तलतिरको सिन चाहिँ बबाल छ है देख्नलाई। यसो हेर्दा माथि चाहिँ मन्दिर छ, यो टर्निङ छ है, टर्निङमा आइयो थाहा भएन, तर तल चाहिँ यस्तो दामी रहेछ कि ओहो। ल यताबाट आउने रहेछ यो, त्यो चाहिँ कहाँ जाने बाटो होला? कुन त्यो बाटो यता यता गयो स्याङ्जा वालिङ जाने, त्यता माथिबाट होला नि, यहाँ तलको बाटो होइन, त्यो बाटो त हो। यस्तो बबाल चाहिँ। ए ल उता उतातिर गयो भीमा सेती खोला उताबाट बगेको, त्यो चाहिँ अहिलेको नयाँ एयरपोर्ट, उहाँको त डाँडाको नयाँ एयरपोर्ट ठिकै छ।
पनि यतै पार्किङ गऱ्यौँ, पार्किङ गरिसकेपछि अब निस्किँदै माथितिर है। ठिकै छ, यहाँबाट सट्ट निस्किने ठाउँ पनि रमाइलो छ। यस्तो माथितिर चढ्दैछौँ हामी, धेरै उकालो रहेछ। तल पार्किङ गरेर पनि धेरै माथि आउनु पर्ने रहेछ। हामी आफ्नै पारामा निस्किरहेका छौँ, थकेन लाइन रहेछ, धेरै धेरै चिया चिया भइसकेछ। यस्तो ल यति बेला आइपुग्यो है ठ्याक्क गेटतिर। तलतिरबाट आउँदैछौँ, माथि उकालो निस्किँदै। यतातिर फेरि यस्तो रहेछ ताल, यतातिर यहाँ तक रहेछ, यता घुमेर है यस्तो दामी माथि निस्किँदैछौँ। बाटो चाहिँ यस्तो रहेछ यस्तो है। हामी निस्किसक्यौँ माथि, बवाल छ। शिवजी, त्यो चाहिँ शिवजी है, हाम्रो बाले लुङ्गी उचाल्दै हिँड्नुहुन्छ शिवजी, बाले लुङ्गी उचाल्दै हिँड्नुहुन्छ शिवजीको भक्त। के भन्छ थाहा छैन है। ल महादेव है, महादेवको साँडा बवाल रहेछ। यतातिर महादेव माथि भक्तहरू, यतातिर महादेवको साँडाहरू है। यस्तो रमाइलो छ, एक राउन्ड चाहिँ मार्नै पर्छ। जस निकै रमाइलो, म पनि
केदारधाम निर्माण तथा व्यवस्थापन कार्यमा सहभागी हुने।
खुसी भएँ यो ठाउँ देखेर, यति दामी रहेछ।
भोले बाबाको दर्शन गरी यस धार्मिक सम्पदाको सहयोग गर्दै सहयोग हुन आवश्यक जान्ने सहयोग गर्न नछुटाउनु।
यता चाहिँ यो डमरू है, महादेवको बजाउने कुरा। यहाँ शिवजी ट्याक्कै सर यता आएपछि फेरि यो फेवाताल है तलको, यस्तो दामी रहेछ तल पनि देखेँ नि। उतातिरको यो पोखरा बजार है, परको सानसानो टुक्रा टुक्रा देखियो यार, केही देखिएन, क्लियर छैन होइन। धोबी त यस्तो पनि हुँदो रहेछ है। तर यति यो ठाउँमा आएर हेर्दाखेरि एउटा कुरा के अनुभव भइरहेको छ भने नेपाली भक्तजनभन्दा इन्डियन भारतीय भक्तजनहरू धेरै भिडभाड देखिएको छ यहाँ होइन। सायद नेपालीले भन्दा धेरै भारतीयले मान्नुहुँदो रहेछ धर्म कर्मतिर भन्ने मेरो मनमा त्यस्तै आइरहेको छ।
भारत निर्मस निवासी भारत निर्माण उर्मिला माता बल्लभ ओझा तथा परिवार
हामी सबै हेरौँ महादेव। ओ ल यतातिर यस्तो हो बादल हेर्नु, बादल सिन यस्तो गरेर बवाल शिवजी।
दीर्घायुको कामना समस्त ओझा परिवारप्रति उत्तरोत्तर प्रगतिकी कामना गर्दछौँ। समस्त श्रद्धालु भक्तजनहरू आफूसँगै दान, आफूसँगै सहयोग गरौँ। केदारधाम निर्माण तथा व्यवस्थापन कार्यमा सहभागी बनौँ।
जस निकै दामी रमाइलो लाग्यो होइन। ल ठिकै छ।
भोले बाबाको दर्शन गर्दै यस पावन भूमिका अधुरा निर्माण कार्य समापनमा सहयोगी बन्न नछुटाउँ।
फोटो खिच्नेहरूको घुइँचो छ यतातिर फेरि निकै होइन।
मन्दिर परिसरको मुख्य प्रवेशद्वार।
यसलाई चाहिँ साँडा भन्छ है, साँडा भन्छ।